Tsoge chonam la chancho bardo dani gyapson che dage jinso ge be sonam ge dola penche sangye dubar sho sangye chodang tsoge chonam la chancho bardo dani gyapson che dage jinso ge be sonam ge dola penche sangye dubar sho sangye chodang tsoge chonam la chancho bardo dani gyapson che dage jinso ge be sonam ge dola penche sangye dubar sho. Simchen tamche dewa dan dewe gyo dan denbar gyo che dungal dan dungal ge gyo dan talwar gyo che dungal me be dewa damba dan mi talwar gyo che ngere cha dan nge dan tangyom chenpo la ne bar gyo re che hong urge yoge nubjang Kesar dongbo la yasen chuge ngwe drum nge pema changne sheso da kordo khandro mangpo kege jeso da drumge chinge lapche shikso so guru pema se de hong kunsang dor sim kar shire sim pema kara che ba nge sho nga so sor num nya ter ten kya tsa ma nam la so wa de ho ho min chui ge yin ge po zhang tu sum sang ge gun ge ngo nge rang sim chui go ngun sum den ze pa sa we la me sha la so wa de bo.
ད་དེར་ཞུ་ཐམས་ཅད་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས་ཞུ་ཡ་ཡིན། यहाँ पाल्नुभएको सबैजनालाई བཀྲ་ཤིས་བདེ་ལེགས། आज चाहिँ म सोजोङको बारे के भनौँ जस्तो लाग्यो है। सोजोङ हामी अब न्युने बस्दाखेरि सोजोङ बसौँ भन्छ नि, त्यो सोजोङको बारे अलिकति भनौँ है। त धेरै ङे सेया सोजोङ के कोला रे त ङसो सोजोङ सेला र त ङसो न्युने कप्सु सोजोङ देगी यो रे सनन लायुन दे कप्सु द सोजोङ सेबा खण्डे चल सेगो यो रे त दे कोला तोस सुगो टेसो त ङसो सोजोङ सेलाइन दे कप्सु त देला छेङी जो यो रे सोवा छोङवा सोजोङ सेला रे त देला छेङी यो रे सोजोङ सेलाइन दे कप्सु। अब हामी सोजोङ भन्दाखेरि यसलाई अब नेपालीमा भन्दाखेरि पोषध भनिन्छ, पोषध। सोजोङ भन्दाखेरि यसमा दुईटा शब्द छ, सो वा झोङ भन्ने, सोजोङ भन्छ नि, त्यो सोजोङ हो। ད་དེ་ང་ཚོ་सोजोङ सेलाइन दे कप्सु ད་དེ་ལ་सोवा से खण्डे चाहिँ लागु भयो रे सेलाइन दे कप्सु सोवा सेना ང་ཚོ་यार्गे ताया ད་ང་ཚོ་फेलवर चेपा सेला सोवा से लाग्यो रे। ད་झोङ सेलाइन दे कप्सु ང་ཚོ་घरे ला लागु रे सेना ང་ཚོ་ཉུང་རུ་ताया दागबर छेबा ད་དེ་ལ་झोङ से लाग्यो रे। अब सोजोङ भन्दाखेरि अब अगाडि सोवा भनेको केले बुझ्नुपर्छ त भन्दाखेरि वृद्धि गर्ने, हामी बढाउने भन्छ नि, वृद्धि गर्नेलाई बुझिन्छ। अब के वृद्धि गर्ने त भन्दाखेरि चाहिँ हाम्रो पुण्य वृद्धि गर्ने, कुशल कर्म वृद्धि गर्ने, धर्म वृद्धि गर्ने, त्यसलाई सोवा भनिन्छ। त्यसै गरी झोङ भनेको नेपालीमा भन्नुपर्दाखेरि शोधन भनिन्छ, त्यो के भने हटाउने, शोधन गर्ने भनिन्छ। अब के हटाउने त भन्दाखेरि हामीले पहिला गरिसकेकोहरू पाप, त्यसै गरी आवरण, त्यसै गरी क्लेश, यो सबै हटाउनेलाई झोङ भनिन्छ। यो बुझ्नुभयो है। हामी सोझोङ भन्दाखेरि दुईटा शब्द छ, सोवा भनेको वृद्धि गर्ने हो भने झोङ भनेको शोधन गर्ने, अनि यो दुईटालाई सोझोङ भनिन्छ। त ང་ཚོ त सोझोङ सेलाइन गप्सो सोवा सेलाइन गप्सो फेलवर छेपा सेलाको के रवा तेगा नासि गनि झोङ सेलाइन गप्सो ང་ཚོ दाकबर छेपा रे त खारे दाग गोगे रे सेलाइन गप्सो ང་ཚོ་दिक्पा दाङ ठिपा दिन्छ त न्युनटिप सेटिप तेगा नासि गनि ང་ཚོ་त लुङा इसुम गनि ང་ཚོ་दिक्पा डो छेगो रवा दिन्छ थामचे दाकबर छेगो रे त दिले झोङ सेगो के रवा। अब यो सोजोङ भन्ने सक्दाखेरि अब हामी न्युनेमा भयो हैन। अब सोजोङ भनेर अब यो शब्दको व्याख्या गर्नुपर्दा यस्तो हो। अब त्यसै गरी अब सोजोङमा हामी के गर्नुपर्छ त, के गर्नुपर्छ भन्दाखेरि हामी 8वटा शीलहरू पालना गर्नुपर्छ। 8 शील, हामी अष्टशील पनि भन्छौँ। त्यसै गरेर यो भोट भाषामा भन्नुपर्दाखेरि हामी ङेने हेलागे पनि भन्छौँ, ङेने हेलागे है। त्यसलाई के हो भन्दा नेपालीमा भन्नुपर्दाखेरि ङेने हेलागे भनेको उपवास अष्टाङ्ग भनिन्छ। उपवास अनि अब यति बेला अब हामी नियम के के नियम पालना गर्नुपर्छ त भन्दाखेरि 8वटा छन्। त धेरै ङजो त सोजुङ गप्छ र त ङजो घरे सुङ घोगियो रे लाइन गप्सो ngene yanla खेपो दिरे। त ङजो त सुङजा दे लाना चोव दे ङजो खे दे सुङ घोगियो रे। त धाङबो घरे रे से होइन, धाङबो दिला सोक्चो बा त सोक्चो पङवा से ला गोगे रे। अनि अब अष्टशीलमा सर्वप्रथम कुन चाहिँ शील हो भन्दाखेरि चाहिँ प्राणी हत्या नगर्नु भनिन्छ। हामी शील लिँदाखेरि तपाईँहरू बिहान यसो उठेर लामा होबाकबाट तपाईँहरू यसो बसेर एउटा घुँडा टेकेर हैन यसो बस्नुहुन्छ नि, त्यति बेला तपाईँहरूले के गरेको भन्दाखेरि म आजको दिनदेखि लिएर भोलिको दिनसम्ममा यो सबै नियमहरू पालना गर्छु भनेर तपाईँहरूले कसम खाएको, म यो गर्दिनँ भनेर है। अनि अब सर्वप्रथम कुन चाहिँ हो भन्दाखेरि चाहिँ प्राणी हत्या नगर्नु, मान्छे नमार्नु। त्यसै गरी मान्छे मात्र नभइकन अब जनावरहरू भयो, त्यसै गरी किरा फट्याङ्ग्राहरू भयो, कुनै पनि म मार्दिनँ भनेर तपाईँहरूले अब यो कसम लिएको भनौँ, शील लिनुभएको, म यो कसलाई पनि मार्दिनँ भनेर। त्यसैले सर्वप्रथम के हुन्छ भन्दाखेरि प्राणी हत्या नगर्नु। ङजो धाङबो दिकाएन सोक्चो पङवा सेला गोगे रे। त सोक्चो पङ सेला गसो त खरे रे खने चलो गो गो रे सेन मी क्याङबा त माचो बा मासे बाला गोगे रे सेन दी क्याङबा हिंसा मारे। त मी दङ ते देखा नासिङ गर्ने ढुन्डो दङ अनि ङजो भू दिन्सो एउटा दिन्सो कहाँ त कहाँ हिंसा होइन सेमजेन दिन्सो कि सोक्चो कि मे सेन ङजो कि धामचे जे बारे। यो चाहिँ प्रथम भयो। अब दोस्रो भन्नुपर्दा के हो भन्दाखेरि चाहिँ चोरी नगर्नु है, म चोरी गर्दिनँ भन्छ। यो भोट भाषामा भन्नुपर्दाखेरि चाहिँ माजिम्बा लेम्बा भन्छ। त माजिम्बा लेम्बा त ङे मिसेकी ङाला माटेकी पर्दुला माजिङकी पर्दुला ङे लिङ्गी मे सेन ङजो धामचे छेको गयो रे र। त दिला पेसाया हिंसिगरे दुग्लो हिंसिगरे साया चलाक हिंसिगरे त चलाक घाँ त घाँ हिंसो यहाँ त मि दिन्छ ङजो माटे पार जो सुसुके लाङस्या दिनेला माजिम्बा लेम्बा सेको गयो रे। त दिया ङे पोङ्गी हिंसेन ङजो के खेलिन चेकियो रे। अब दोस्रो के हो भन्दाखेरि चोरी नगर्नु हो। यो चोरी नगर्नु भन्दाखेरि सबै चिज पर्छ, पैसा मात्र नभएर तपाईँले अर्कोले नदिएसम्म म लिँदिनँ भनेको हो। खास गरी माजिम्बा लेन भन्दाखेरि त्यो चोरी गर्नुले बुझ्छ। त्यसै गरेर लुगा भयो, खानेकुरा भयो, त्यसै गरी पैसा भयो, जे भए पनि अर्कोले नदिएसम्म म लिँदिनँ भनेर तपाईँहरूले फेरि के हो कसम लिनुभएको, म यो शील पनि यो नियम पनि म पालना गर्छु भनेर दोस्रो पनि लिनुभएको छ। अनि तेस्रोमा के हो भन्दाखेरि चाहिँ काम मिथ्याचार भन्छ। काम मिथ्याचार नगर्नु। अब सरल भाषामा भनौँ भने चाहे श्रीमान श्रीमती किन नहोस्, अब शारीरिक सम्बन्ध नबनाउनु हो। यो शील लिएको बेलामा अब बुढाबुढी भए पनि श्रीमान श्रीमती भए पनि सँगै बस्न पाइएन, शारीरिक सम्बन्ध बनाउन पाउँदैन। अब यो पनि म नगर्ने भनेर तपाईँहरूले अब शीलले लिएको हो। त सुम्बा देखाएर रहेछ होइन, म चाहिँ ठिक छु यस लागेर मिछाङबाट चोपा त दिया छेकी मेसेन म चाहिँ त खेल्ने स्यायो अरे। त म चाहिँ ठिक छु यस लाग्ने गर्छु। त सो ख्योगा केमे हिना yang म त देखाले लुडेल दि छे छोगा मारे त ती सुम्बा दि छाको रे। अब यो तेस्रोसम्म बुझ्नुभयो है, प्राणी हत्या, चोरी नगर्नु अनि काम मिथ्याचार नगर्नु, यो तीन भयो। त्यसमाथि अब चौथो के हो भन्दाखेरि चौथो नढाँट्नु, झुट नबोल्नु। जस्तै कि हामी भोट भाषामा भन्नुपर्दाखेरि चाहिँ मिछो लामे जुन भन्छौँ। मिछो लामे जुन भनेको चाहिँ आफूमा अब रीतिस्थिति के प्राप्त भएको छैन, तर पनि मैले भगवान् देखेँ, मलाई त अब शक्ति छ, मैले यसो जप गर्दाखेरि नदेखे तापनि मैले अब अवलोकितेश्वर देखेँ भनेर जुन झुट बोल्छ नि, त्यो पनि बोल्नु भएन। मेन चाहिँ यो हो, मुख्य चाहिँ यो हो, यो यस्तो ढाँट्नु पनि भएन। कोही यस्तो भन्छ नि होइन, कोही कोही चाहिँ कोही कोही देख्छ नि हामीले पनि होइन, केही नभए तापनि म ठुलो हो, म टुल्को हो, म यस्तो यस्तो, मलाई यस्तो यस्तो देवी देवताहरूको दर्शन पायो भने जस्तो यस्तो झुट बोल्नु हुँदैन। त्यो मात्र नभइकन हामी शील लिँदाखेरि अनि मोटामोटी है सानो भए तापनि झुट पनि बोल्नु भएन। त्यसैले अब यो चौथो चाहिँ मृषावाद भन्छ, झुट नबोल्नु हो। त ते सेपा ते खारे से भएन, सेपा ते मिछो लामे जुन से गोक्यो रे, मिछो लामे जुन त ngozो ला ngozो कि के तेला तोकबा दि मेना yang न्यामलेन दि मेना yang युए लाए सोदाङ त दिन्डे झोङ र त दे ngozो देखा रहेछ न चाक जुन रे त ngozो जुन से छोको मारेस त ङे जुन से कि मे सेन ngozो कि त खेलेन चे सायो रे। यो चारवटा बुझ्नुभयो नि है, चारवटा बुझ्नुभयो। अब यो यस्तो भन्छौँ हामी भोट भाषामा, सुङजा मिसे सुङबा लोम्बर छाल भन्छ के। के पालना गरेको थाहा छैन तर म पालना गरिरहेको छु भन्ने मान्छे चाहिँ अचम्म लाग्दो मान्छे हो रे है। त्यसैले अब हामी सबैजना न्यूने व्रत बसिरहेको छौँ, अब सबैजना शील लिन्छौँ, शील लियो, शील पालना गर्यो भन्दा गर्यो भन्छ, तर के गर्यो त भन्दाखेरि भन्न थाहा छैन। यो भनेको चाहिँ अचम्म लाग्ने कुरा हो रे। त्यसैले अब तपाईँहरू सबै यति टाढादेखि आउनुभएको छ, अब शील लिने भनेर यस्तो न्यूने व्रत बस्ने भनेर आउनुभएको छ त अलिकति बुझेर, अलिकति के गर्नु मिल्ने नमिल्ने भन्ने कुरा बुझेर गर्न सक्नुभयो भने यसको फल त एकदमै धेरै हुन्छ। हामी भन्छौँ एक छा मात्रै न्यूने बसे तापनि हामी अब नर्कमा जन्म लिनु पर्दैन भन्नेसम्म कुरा गर्छौँ भने यदि बुझेर गऱ्यो भने झन् धेरै फाइदा हुन्छ नि। त्यसैले अब यो अष्टशील चाहिँ राम्रोसँग थाहा हुनुपर्छ अनि आफूले थाहा भएर त्यो पालना गर्ने। त्यसै गरी यदि थाहा नभएकोहरू छ भने हामीले भन्न सक्ने जतिको त हुनुपर्छ। त सबसे अगाडि के हो भन्दाखेरि प्राणी हत्या, काठमा नगर्ने भनेको प्राणी हत्या भयो है। दोस्रो चोरी नगर्नु, तेस्रो काम मिथ्याचार नगर्नु, चौथो झुट नबोल्नु, नढाँट्नु। अनि यो आठवटा मध्ये यो चारवटालाई के भनिन्छ त भन्दाखेरि यसलाई पनि अब आठवटालाई पनि तिनवटा तिनवटा क्रममा त छुट्याएको छ तिनवटामा। यसलाई के भन्छ भन्दाखेरि चाहिँ अब भोट भाषामा भन्नुपर्दाखेरि छुल्टिमके हेनलाक भन्छौँ। अब यो नेपाली भाषामा भन्नुपर्दाखेरि चाहिँ शीलको अङ्ग भन्छ। शीलको अङ्गमा चारवटा पर्छ, आठवटा मध्येमा चारवटा चाहिँ शीलको अङ्ग हो, बुझ्नुभयो है। त ङोजो कि त त्यो सोक चोपा पौवा दाङ मजिम्बा लेम्बा पौवा अनि मिसाङबा चोपा पौवा अनि जुन पौवा सेन लाइन दिएको छ देशी पो दे त खाने चाहिँ नाङ्दो दुई गोगो रहेछ न छुल्टिम कि यहाँ लाख से गोगो अरे। त छुल्टिम यहाँ लाख नाङ्दो त दुई ठोको अरे। त दे घे नाङले सिटो छ र त ngaबा दे खार रहेछ होइन छाङ रे। त छाङ पौवा त ngozo छाङ दिन्छ yang तुङ्गी मेसेन ngozo खेलिन्छ साग्यो र। अब त्यसै गरी पाँचौँ के हो भन्दाखेरि चाहिँ पाँच नम्बर चाहिँ छाङ हो। छाङ लाग्ने त्यो हामी मादक पदार्थ भन्छौँ नि, छाङ। त्यसै गरेर लाग्ने जे पनि भए पनि रक्सी जस्तो त्यो सबै म खाँदिनँ भनेर हामीले त्यो पनि कसम लिएको छौँ। हामी शील लिएको दिनमा चाहिँ छाङ अनि त्यसै गरेर रक्सी जस्तो पनि हामी खाँदिनँ भनेर कसम लिएको छ। यो चाहिँ अब कुन चाहिँ भित्र पर्छ जब भन्दाखेरि अप्रमादीको अङ्ग भन्छौँ। त तिनवटामा छुट्याउनुपर्छ। भोट भाषामा भनौँ भने चाहिँ भाग्यो कि यहाँ लाग भन्छौँ, त्यो चाहिँ नेपालीमा अप्रमादी अङ्ग भन्छौँ। त्यसै गरी अब पाँचवटा सक्यो है। त ngozo दे छाङ मातुङ सेले त छाङ तुङमा पोङ सेलाई निकप्छ दे यहाँलाई घरै नन्दो दुगी रहेछ होइन ngozo भाग्यो कि यहाँ लाग नन्दो दुई टोक्यो अरे। त ताकि ngozo छुल्टिम कि यहाँ लाग सिन नम्बर सी छे त छाङ पोङवा सेलाई निकप्छ भाग्यो कि यहाँ लाग नन्दो दुई टोक्यो अरे। अब कति नम्बर पुग्यो? 6 मा पुग्यो हैन। भन्नेले भनेको भने तपाईँहरू चाहिँ टल्लो पऱ्यो भने यति फाइदा हुँदैन नि, अलि ध्यान दिएर सुन्नुहोस् है। अनि अब 5 नम्बर हामी सक्यौँ। अब छैटौँ भन्दाखेरि अब के हो भन्दाखेरि चाहिँ अग्लो आसनमा नबस्नु है। अग्लो आसनमा नबस्नु भन्दाखेरि चाहिँ अब हामी यति भन्छौँ, एक हात भनौँ न, योभन्दा अग्लो ठाउँमा चाहिँ बस्नु भएन, सुत्नु भएन। तपाईँहरू सुत्ने मात्र नभएर बस्नु पनि हुँदैन है। अनि अग्लो चाहिँ नहुने रे, तर भए पनि एकदम महँगो, मानिलिउँ सुनले बनेको ठी छ भने, सुनले बनेको कुर्सी छ भने त्यसमा बस्न मिल्छ त भन्दाखेरि त्यसमा नै बस्न मिल्दैन। अब यसमा बस्नु, अब हामीले मान्नुपर्ने, पालना गर्नुपर्ने नियम छैटौँमा के पर्छ भन्दाखेरि चाहिँ महँगो र अग्लो आसनमा बस्नु भएन, सुत्नु पनि भएन, बस्नु पनि भएन है। अनि त्यसो भन्दाखेरि फेरि तपाईँहरू यस्तो खाटमा सुतिरहनु भएको कोही छ भने फेरि खाट भाँच्ने चाहिँ नगर्नुहोस् है, तर जस एक हात माथि चाहिँ बस्नु भएन। यो चाहिँ छैटौँ भयो है, अग्लो पलङमा नसुत्नु, नबस्नु। द ढुक्पा देखा रहेछ होइन, ङजो दे ठितेन छेथो से लागो रे, त ठी दाङ तेन दिन्छ त घोङ छेम्पो दे दाङ अनि रिन्छिङ रिगले डुब साग्यो दे दाङ देगा नसिङ गर्ने त ठुगाङ चिक त दिन्डे चिक दे छोगरे मातो त रिन्दाङ छेम्पो दे दाङ ठुगाङले दे छोगे मारेस र ते दे ढुक्पा दे छाग्यो रे। त ढुम्बा देखा रहेछ न घरसोक ठेङसोक से लागो रे, घरसोक ठेङसोक त घरसोक ठेङसोक से लाइन दिएको छ घन्टे चिलो ngozin छे गो रहेछ न घरसोक से न ngozo स्याब्डो ठाबिया दे दाङ से ताङया दाङ देगा नसिङ गर्ने ngozo द ती त ठुल्चे दिन्छ ढामिटा ताया जियो र त दिया ताङ छोगो मारे देगा नसिङ गर्ने त ngozo त सुबो दिन्छ त पेमेसे जे जे छेगे अनि ठेङवा ताया देदङ देगा नासिङ भने छिकोक दङ दिन्छ खाया ताक छोक मारेस त दे धुम्बा छाडो रे। अब छैटौँ भइसक्यो है। अब सातौँ के हो भन्दाखेरि चाहिँ नाचगान नगर्नु, त्यसै गरेर गरगहनाहरू नलाउनु भन्छौँ है। न्युनेको भयो। त्यसै गरी उपवासको अष्टशील लिँदाखेरि चाहिँ तपाईँहरू राम्रै बन्न पाएन है, केटीहरू अलिकति अनि पाउडरहरू लाउने जस्तो, लाली लाउने जस्तो, औँठी लाउने, कानमा लाउने, घाँटीमा लाउने, चुरा लाउने जस्तो केही पनि गर्न पाउँदैन। त्यो खास गरी सोच्यो भने तपाईँहरू लगाइरहने मान्छेहरूलाई अलिकति खल्लो त लाग्दो होला, तर भए पनि 16 दिनको दिन मात्र त हो नि हैन। त्यो पनि हामी गुम्बामा बसिरहेको छौँ त केही फरक परेन, कसैले गिजाउँछ भनेको डर पनि भएन, हामी आफै धर्म गर्ने मान्छे मात्र भयो नि। त्यसैले अब शील लिँदाखेरि भनेको चाहिँ राम्री बन्न पाउँदैन है। तपाईँहरूले अब थोरै थोरै क्रिम जस्तो लाउनुहुन्छ नि, त्यो कुरा बेग्लै हो, तापनि अब राम्री बन्नको लागि नै भनेर श्रृङ्गार गर्न पाइएन। त्यो गऱ्यो भने के हुन्छ त भन्दाखेरि घमण्ड आउँछ अरे मनमा, म राम्री छु, मैले अब यस्तो गरेँ भन्ने जस्तो हुन्छ नि। त्यसै गरेर अब बास्ना आउने, हामी सेन्ट भन्छौँ नि हैन, त्यो पनि लाउन पाउँदैन, बास्ना आउने, हामी अत्तरहरू पनि लाउन पाएन है। अनि यो सँगसँगै अर्को कुन पनि जोड्नुपर्छ भन्दाखेरि चाहिँ नाचगान, हामी नाच्नु मिलेन, गाउन पनि मिलेन, बाजाहरू बजाउन पनि मिलेन। यो म सबै गर्दिनँ भनेर तपाईँहरूले बिहान कसम लिइसकेको छ है। त्यसैले यो सबै पालना गर्नुपर्छ। अब लास्ट है, अन्तिम अब आठौँ के हो भन्दाखेरि चाहिँ अकाल भोजन नगर्ने भन्छौँ। अकाल भोजन भन्नाले चाहिँ मध्याह्नपछि 12 बजेपछि खाना के पनि खानु मिलेन। त्यसैले अब हामी सोझोङको दिनमा भने 11 बजेदेखि लिएर 12 बजेभित्रमा खाइसक्नुपर्छ भन्छौँ नि। अब मध्याह्नपछि 12 बजेपछि सम्झिँदाखेरि चाहिँ पिउन मिल्यो, तर जस खान मिलेन, चपाउने चिजहरू के पनि खान मिलेन। अब फेरि पिउन मिल्यो भन्दैमा छ्याङ रक्सी पिउन मिल्छ त भन्दाखेरि अघि नै भनिसकेँ मिल्दैन त्यो पनि है। अब पिउने भन्दाखेरि के चाहिँ पिउन मिल्छ भन्दाखेरि दुध भयो, दुध पनि एकदम पातलो गरेर, एकदम बाक्लो यस्तो खान चाहिँ मिल्दैन, पिउन मिल्दैन। त्यसै गरेर अब हामी जुस यस्तो खान्छौँ नि है, अलिक पातलो गरेर यस्तो खान चाहिँ मिल्यो। त घेबा दिखार रहेछ न धिमिन खासेस लागेको के अरे छिटो खासे त मुजु निङ्गोङगे छुचु चुङ्गे यो छाड झेला मुजु खाला दिजु साछो गमारे त दिखारे छागेछ न दिखेपा दिरे त दिँदै छेने त सोक्चो पपङवा छे माजिम्बा लेम्बर पङवा छे मिसाङबा चुपा पङवा अनि मिछो लामे जुन पङवा छाङ पङवा ठितेन छेतो पङवा घरसोक ठेङसो पङवा अनि दुईमा इम्बा खासे पङवा। यसै गरी आठवटा है। यो आठवटा चाहिँ हामी सबै अब हामी त्याग्छौँ, हामी यो चाहिँ नियम पालना गर्छौँ भनेर तपाईँहरूले बिहान यसरी घुराले टेकेर लामाको अगाडि यो कसम लिनुभएको, म यो शीलमा बस्दाखेरि चाहिँ यो सबै म पालना गर्छु भनेर। अनि अघि नको चारवटा अगाडि हामीले के राख्यौँ भन्दाखेरि चारवटाले हामी कुन अङ्गमा राख्यौँ? शीलको अङ्ग भन्छौँ, अगाडिको सबसे भन्दा अगाडिको चारवटा है। हजुर, घाँसमाथि। अब यस्तो हो, घाँसमाथि बस्नु चाहिँ मिल्छ तर ठाउँ हेरेर। हामी न्युने बेलामा चाहिँ अलिकति के भन्दाखेरि हामी अब मान्दाखेरि श्रावक यानको एउटा प्रतिमोक्ष भन्छौँ, सोसो थार्पा, त्यसको एउटा न्यने मात्र नभएर हामी अब महायानको त्यसमध्ये पनि हामी तन्त्रमा पुग्छौँ हामी होइन। यति बेला चाहिँ हामी बोधि चित्तको कुरा गर्छौँ नि त, अर्कोहरूलाई अब हानि नपुर्याउने कुरा गर्छौँ नि होइन। त्यो सोच्दाखेरि चाहिँ के हो भन्दाखेरि सर्वप्रथम प्राणी हत्या नगर्ने भन्दाखेरि हामी यताउता हिँड्दाखेरिको किराहरू मर्न सक्छ, त्यसैले त्यो घाँसमाथि बस्नु हुँदैन भन्ने कुरा हो। त्यो बस्नै नहुने चाहिँ होइन, तपाईँहरू बस्दाखेरि चाहिँ अलिकति हेरेर बस्नु भए चाहिँ हुन्छ। त्यो किरा मर्छ कि भनेको डरले चाहिँ खास गरी घाँसमाथि बस्नुहुन्न भनेको हो। त्यसै गरेर अहिले हामी त्यो माटोमाथि त्यसै चित्र कोर्ने यसो गर्छौँ नि, त्यस्तो नि गर्नु हुँदैन भन्छ, त्यो पनि एउटै हो। किराहरू मर्न सक्छ नि, हामीले मार्नेको सोच नभए तापनि हामी यताउता चल्दाखेरि त मर्न सक्छ नि, त्यसैले त्यस्तो पनि नगर्नु भन्छ। त्यसै गरेर अब घाँस काट्ने जस्तो लिएर रुख काट्ने जस्तो लिएर त्यस्तो केही पनि गर्नु मिल्दैन है, यो प्राणी हत्या हुन सक्छ नि, किराहरू मर्न सक्ने भएकोले। अब यो लास्टको अघि नैको चारवटा चाहिँ शीलको अङ्ग भन्छौँ भने बिचको छ्याङ अब मादक पदार्थहरू नखानु भनेको चाहिँ अप्रमादीको अङ्ग भन्छौँ। त्यसै गरेर पछाडिको चारवटा जुन बाँकी छ नि, तिनवटा बाँकी छ नि, त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ व्रतको अङ्गहरू भन्छौँ। त्यसै गरी तिनवटामा अङ्ग अब हामी भन्दाखेरि शीलको अङ्ग, अप्रमादीको अङ्ग अनि त्यसै गरेर व्रतको अङ्ग भन्ने तिनटामा अब राख्नु पर्दाखेरि चाहिँ शीलको अङ्गमा 4, अप्रमादीको अङ्गमा 1 अनि त्यसै गरी व्रतको अङ्गमा चाहिँ 3, यसरी छुट्याइएको छ। अब भोट भाषामा नभन्दा हुन्छ होला है, खासै सबैजना नेपाली बुझ्नुहुन्छ नि हैन। अनि अब हामी यस्तो सोच्दाखेरि चाहिँ न्यूनेको व्रत भन्छौँ, यति बेला अब हामीले अब मान्नुपर्ने पालना गर्नुपर्ने चाहिँ यो 8वटा नै हो, यो अष्टशील नै हो। अघि पछि पनि हामी अब यताउता जाँदाखेरि अष्टशील लिने भन्ने जान्छौँ नि, त्यसलाई चाहिँ न्यने हेला के भन्छौँ। न्यने भन्नु र न्युने भन्नुमा चाहिँ अलिकति फरक छ है, यो दुईटा बिचमा चाहिँ भिन्नताहरू धेरै छ, तर यो दुईटामा मिल्ने चाहिँ के हो भन्दाखेरि यो अष्टशील नै हो। हामी अहिले मैले भर्खर जुन भने त्यो अष्टशील चाहिँ अब उपवास बस्दाखेरि पनि यही 8वटा हामी नियम पालना गर्नुपर्छ भने न्यूने व्रत बस्दाखेरि पनि यही 8वटा नै अष्टशील नै पालना गर्नुपर्छ। त्यसै गरी यो दुईटा बिचमा मेल खाने अर्को के कुरा छ त भन्दाखेरि चाहिँ समय हो है। हामी उपवासको बेलामा अष्टशील लिँदाखेरि पनि बिहान लिन्छौँ हैन, मिरमिरे बिहानीतिर 4 बजेतिर जस्तो लिन्छौँ भने भोलिसम्म चाहिँ त्यो शील हामीमा रहन्छ। अनि हामीले कसम पनि के खाएको छ भन्दाखेरि चाहिँ साङहिमा मसर्गी भर्दो भन्छ, भोलि बिहान नहुनेसम्म। अनि भोलि बिहान नहुनेसम्ममा म यो अष्टशील पालना गर्छु भनेर हामीले अब कसम गरेको भएर, यो शील लिएको भएर हामी फेरि फेरि यो 16 दिनमा फेरि फेरि बिहान लिन्छौँ नि, यही दोहोऱ्याएर लिने कारण यो हो, किनभने बिहान हुनेसम्ममा ठ्याक्क हाम्रो एक दिन अगाडि लिएको शील चाहिँ सक्छ है, किनभने हामीले कसम त्यति मात्र लिएको छ नि भोलि बिहानसम्म भनेर। त्यसैले यो 16 दिनमा फेरि फेरि शील लिनुपर्ने कारण चाहिँ त्यो हो। अनि यो शीलको अवधि चाहिँ कतिसम्म हो भन्दाखेरि चाहिँ 24 घन्टा मात्रै हो। बिहान लियो भोलि बिहानसम्ममा यो शील सक्छ, त्यसपछि तपाईँसँग शील रहँदैन है। अब आफूले जे कसम खायो त्यो अनुसार हुन्छ नि त होइन। शील लिँदाखेरि पनि सङ्घीमा मसकी भोलि बिहान नहुनेसम्म भनेर लिएको भएको हुनाले त्यसै गरेर यो उपवासको शील लिँदाखेरि पनि एउटै हो, अब अहिले न्यूनेको व्रतको शील लिँदाखेरि पनि एउटै हो, 24 घन्टासम्म चाहिँ एउटै हुन्छ। अब यो 8वटा सक्यो है। यो 8वटा सक्यो भनेपछि अब यो सबै हामीले राम्रोसँग नियम पालना गर्न सक्यो भने के हुन्छ त, यो पनि प्रश्न उठ्छ नि हैन। जस्तै कि अब कुनै कुनै त अब प्राणी हत्या नगरेपछि त राम्रो हो, जसले मारे पनि नराम्रो हो त्यो त हैन। यदि यो त ठिकै छ, पाप नगर्नु हो भनेपछि अब अघि नै भने जस्तै ठुलो आसनमा बस्यो भने के हुन्छ त, नबस्यो भने के हुन्छ त है। त्यसै गरेर नाचगान नगर्ने भनेर शील पालना गर्यो भने के हुन्छ त भन्दाखेरि सबैको फाइदाहरू छ है। तपाईँहरूले अब यो भन्दाखेरि चाहिँ न्यूने कार्बो छागे भन्छ नि, 8वटा यो 16 दिनको न्यूने बस्नु भयो भने चाहिँ अनि नर्क, प्रेत, त्यसै गरेर जनावरहरूकोमा जन्म लिनु पर्दैन भन्छौँ। त्यसै गरी यो एउटा एउटा मात्र तपाईँहरूले राम्रोसँग पालना गर्न सक्नुभयो भने धेरै फाइदा छ। त्यो सबैको अब फाइदा अलिकति भन्छु। अब सर्वप्रथम चाहिँ अब सोक्चो पपौवे फेन भन्छौँ, प्राणी हत्या त्यागेपछि पाउने फाइदा है के हुन्छ त? यदि हामीले सोक्चो पपौवा प्राणी हत्या नगर्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ तिनवटा फाइदाहरू छन् रे। अब भोट भाषामा भनौँ भने छेरप थाम चेदो छेरिङवा दाङ नेमे बादाङ सिग्जे छेम्बर क्युर भनेको छ। त तिनवटा फाइदाहरू छ अरे। यदि हामीले प्राणी हत्या नगर्यौँ भने तिनवटा फाइदा के हो भन्दाखेरि हामी चाहिँ अनि जुनी जुनीसम्म पनि हाम्रो जन्म लिइसकेपछि आयु लामो हुन्छ अरे, छेरिङवा भन्छ नि, आयु लामो हुन्छ अरे। त्यसै गरी दोस्रो फाइदा के छ भन्दाखेरि चाहिँ रोग हुँदैन अरे, नेमेपा भनेको हामी निरोगी हुन्छौँ, रोगले हामीलाई दुःख दिँदैन, रोगले हामीलाई पिरोल्दैन अरे। त्यसै गरी तेस्रो के हो भन्दाखेरि सिग्जी छेम्बोर के हो भनेको, सिग्जी छेम्बो भन्दाखेरि चाहिँ हामी एकदम तेजवान हुन्छौँ अरे, तेजस्वी हुन्छ नि, हेर्दाखेरि पनि कस्तो एउटा हुन्छ नि, एउटा जस्तै मानिलिउँ राजाहरू हामी हेर्दाखेरि कस्तो अर्कै हुन्छ नि होइन, हुन त हामी जस्तै साधारण मान्छे त हो, व्यक्ति हो भए तापनि एउटा एकदम तेज हुन्छ नि, हो हामी पनि त्यस्तो हुन्छौँ अरे, एकदम तेजस्वी तेजवान हुन्छौँ अरे। अब तिनवटा थाहा पाउनु भयो है, आयु लामो हुने, निरोगी हुने, त्यसै गरी तेजस्वी हुने, तिनवटा प्राणी हत्या त्याग्यो भने चाहिँ यो तिनवटा फाइदा हुन्छ अरे। अब त्यसै गरी त माजिम्बा लेम्बा पौवे फेयन भन्छ है, त्यो भनेको चाहिँ हामी चोरी नगर्यो भने, त म चोरी गर्दिनँ भनेर हामीले जुन कसम खाएको छ त्यो चाहिँ हामी राम्रोसँग अब पालना गर्न सक्यो भने के हुन्छ त भन्दाखेरि त्यसको फाइदा चाहिँ दुईवटा बताउनु भएको छ। के हो भन्दाखेरि लोङचो फुन्सुम छोक्पा दाङ रङ्गी लोङचोलाई सिङ्गी नेपा मेपास। दुईटा के हो भन्दाखेरि चाहिँ पहिलो चाहिँ लोङचो फुन्सुम छोक्पा भनेको चाहिँ हामी धन सम्पत्ति एकदम भरिपूर्ण हुन्छ अरे हामीलाई। हामी नचोर्ने भनेर हामी जुन अब शील लिएर त्यो राम्रोसँग पालना गर्न सक्यौँ भने पछि गएर हामी एकदम धन सम्पत्ति भरिपूर्ण पुग्नेसम्मको अनि हामी धनी हुन्छौँ, धन सम्पत्ति पाउँछौँ रे। दोस्रो के हो भन्दाखेरि रङ्गी लोङचोलाई सिङ्गी नेपा मेपा भनेको के हो भन्दाखेरि कहिले कहिले यस्तो हुन्छ नि, आफू चाहिँ एकदम धनी भए तापनि त्यो धनको हामीलाई हक नलाग्ने हुन्छ नि। त्यो चाहिँ के हो भन्दाखेरि पहिला हामी अलिकति चोरेको प्रतिफल हो रे। त्यसैले अब हामी पहिलाको जन्ममा सोच्यो भने एकदम दान गरेको भएर यो जुनीमा हामी धनी त भयौँ, तर भए पनि अलि चोरेको भएको भएर चाहिँ त्यसको प्रतिफलले के अरे धन आफूसँग भए तापनि आफ्नो हक नलाग्ने हैन, आफ्नो छ भन्ने मात्र, आफ्नो हातमा नआउने जस्तो हुन्छ नि, त्यस्तो हुनसक्छ। त्यसैले माजिम्बा लेम्बा अब हामी नचोरेको, अब म चोरी गर्दिनँ भनेर कसम लिएर हामीले पालना गर्न सक्यौँ भयो भने हामीलाई आफूले जति पनि सम्पत्ति छ त्यो चाहिँ अर्कोहरूले नोक्सान गर्दैन अरे, अर्कोको हक लाग्दैन, आफ्नै हक लाग्छ अरे। यो चाहिँ भयो अब चोरी नगर्नेको फाइदा। अब तेस्रो छ मिछाङबा चोपे पोङवे फेन भन्छौँ, ठिक चाहिँ पोङवे फेन एउटै हो। काम मिथ्याचार नगर्ने भनेर हामी त्यो छोड्न सक्यौँ भने, त्यो नगरेर बस्यौँ भने अब फाइदा के छ भन्दाखेरि चाहिँ यसमा तिनवटा बताएको छ। सुख सङ्वा, खादोक जेपा, वङपो कुन्छङ, तिनवटा। यो प्रथम के हो भन्दाखेरि चाहिँ सुख सङ्वा भनेको हाम्रो जिउ एकदम राम्रो हुन्छ अरे है, जिउ एकदम राम्रो हुन्छ अरे। दोस्रो चाहिँ खादोक जेपा भनेको रूप रङ्ग राम्रो हुन्छ अरे है। हामी काम मिथ्याचार नगर्ने भने शील राम्रो पालना गर्न सक्यौँ भने हाम्रो रूप रङ्ग राम्रो हुन्छ अरे। त्यसै गरी तेस्रो फाइदा के हो भन्दाखेरि चाहिँ वङपो कुन्छङ भन्छ। वङपो कुन्छङ भनेको चाहिँ हाम्रो अङ्ग सबै पुग्ने, त कसैको आँखा हुँदैन, कसैको कान हुँदैन, कसैको हात हुँदैन, यस्तो हुन्छ नि, यस्तो नभएर हाम्रो अङ्ग, जिउको अङ्ग सबै भरिपूर्ण हुन्छ अरे है, बुझ्नुभयो है। अब मिसाङ चोबा, त्यसै गरी काम मिथ्याचार अनि त्याग्न सक्यौँ भने चाहिँ हामीलाई तिनवटा फाइदा हुन्छ। जिउ राम्रो हुने, त्यसै गरी रूप रङ्ग राम्रो हुने, त्यसै गरेर अङ्गहरू सबै पुग्छ अरे। यो 3 नम्बरको भयो। अब चौथो के हो भन्दाखेरि जुन मावा पोङवे फेन भन्छ। अब झुट नबोल्ने भनेर त्यागेको फाइदा के छ भन्दाखेरि चाहिँ दुईटा बताइएको छ। सेङ्गी लोवर मिग्युर दाङ देई ङाला थाम्चे कि चिवार ग्युर्स। अब प्रथम के हो भन्दाखेरि चाहिँ सेङ्गी लोवर मिग्युर भन्दाखेरि चाहिँ अर्कोहरूले हामीलाई मूर्ख बनाउन सक्दैन भनेको। हामीले एउटा टाउको घुमाउँछ नि, हो त्यस्तो कहिले पनि हुँदैन अरे। हामी झुट नबोल्ने भनेर त्यो शील लिएर त्यो शील पालना गर्न सक्यौँ भने कसैले पनि हामीलाई अब टाउको घुमाउने, मूर्ख बनाउने, उल्लु बनाउने जस्तो गर्न सक्दैन अरे, गर्दैन अरे। यो प्रथम फाइदा भयो। अब दोस्रो फाइदा के हो भन्दाखेरि देई ङागला थाम्चे कि चिवर घ्युर भनेको त्यो व्यक्तिको जसले झुट नबोल्नेको शील लिएर पालना गर्छ भने त्यो मान्छेको बोलीमा चाहिँ सबैले विश्वास गर्छ भनेको। त्यो त अहिले पनि हामी बुझ्न सक्छौँ नि, धेरै चोरेर त्यो अलि ढाँटेर हिँड्ने मान्छेको विश्वास कसले पनि गर्दैन नि होइन। त्यसै गरी त्यसको प्रतिफलको स्वरूपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छे सबैले चाहिँ हामीले बोलेको कुरालाई मान्छ अरे, एउटा आदर गर्छ अरे, ए यो मान्छेले यस्तो भनेको त साँच्ची नै होला भनेर एउटा हामी विश्वास गर्छौँ नि, हो त्यस्तो भएर जान्छ अरे। यो चाहिँ दोस्रो फाइदा भयो। अब पाँचौँ हो छाङ पोङवा भन्छौँ। अब हामी रक्सी जाँड रक्सीहरू फाल्यो भने के फाइदा छ त भन्दाखेरि चाहिँ यसमा पनि दुईटा फाइदा भन्नुभएको छ। ढेन्से तेम्बा वङपो सा सिङ सेरा फुन्सुम छोपर घ्युर भनेको छ। त ढेन्से तेम्बा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो स्मरण शक्ति चाहिँ राम्रो हुन्छ भनेको। एकैछिनमा नबिर्सिने एउटा हुन्छ नि, हामी भुल्ने बानी धेरै छौँ नि होइन, त्यस्तो नभएर हामी सबै कुराहरू याद गर्न सक्नेको त्यस्तो फल प्राप्त हुन्छ भनेको। अब हामी शील लिँदाखेरि छाङ नखाने भन्ने शील लियो, त्यसपछि यो राम्रोसँग अनि हामी पालना गर्न सक्यौँ भने चाहिँ ढेन्से तेम्बा भनेको स्मरण शक्ति बलियो हुन्छ अरे। त्यसै गरेर वङपो सालसिङ भन्दाखेरि चाहिँ हाम्रो 5 इन्द्रियहरू छ नि होइन, आँखा, नाक, मुख यस्तोहरू छ नि 5 इन्द्रिय, त्योहरू सबै एकदम राम्रो हुन्छ अरे। आफ्नो गर्नुपर्ने काममा ठ्याक्क आँखाले राम्रो देख्ने, कानले राम्रो सुन्ने, त्यो जस्तै अनि इन्द्रियहरू सबै चलाक हुन्छ अरे। त्यसै गरेर सेरा फुन्सुम छोपर घिउरो भन्छ। सेरा फुन्सुम छोपर घिउरो भन्दाखेरि चाहिँ बुद्धि अलि हाम्रो ज्ञान प्रज्ञा चाहिँ एकदम राम्रो हुन्छ अरे, यदि हामी छाङहरू छोड्नेको नियम पालना गर्न सक्यौँ भने। यो पाँचौँ भयो। अब छैटौँ के हो भन्दाखेरि चाहिँ ठितेन छेतो पोङवे फेन भन्छ। त अग्लो आसनमा नबस्ने भनेर अनि हामी त्याग्छौँ नि हैन शील लिँदाखेरि। अब त्यसको फाइदा के छ भन्दाखेरि चाहिँ त्यसको फाइदा दुईटा छ। सेङ्गी तुइचिङ कुर माल्देन साङसे मङ्बो थोबर क्युर। सेङ्गी तुइचिङ कुर भन्दाखेरि के हो भन्दाखेरि अर्कोहरूले हामीलाई एकदम आदर गर्ने, प्रशंसा गर्ने हुन्छ अरे त्यसको फल है। हामी अग्लो आसनमा नबस्ने भनेर हामी त्यो त्यागेर त्यो नियम राम्रोसँग पालना गर्न सक्यो भने त्यसको फल के हो भन्दाखेरि, त्यसको फाइदा के हो भन्दाखेरि चाहिँ अर्को मान्छेहरूले हामीलाई एकदम मान गर्छ अरे, एकदम प्रशंसा गर्छ अरे, यो मान्छे यस्तो राम्रो भनेर हामी प्रशंसा गर्छौँ नि, त्यस्तो हुन्छ अरे। त्यसै गरेर अहिलेको हामी नियम अब शील लिँदाखेरि अग्लो आसनमा नबस्ने भनेर हामी जुन त्याग्यो भने चाहिँ पछि पछि गएर हामीलाई बस्नेको यस्तो अब ओछ्यानहरूदेखि लिएर त्यस्तो सबै राम्रोहरू हामीलाई पाउँछ अरे। अर्को जुनीतिर पनि हामीलाई यसको दुःख कहिले पनि हुँदैन अरे। यो दुईटा फाइदा भयो। अब सातौँ के हो भन्दाखेरि चाहिँ हामी घरसोक ठेङसोक भन्छौँ। यो दुईटा चाहिँ नाचगान र गरगहना भनेको त्यो चाहिँ सब दुईटा एउटैमा गर्नुपर्छ। पहिला चाहिँ के हो घरसोक पोङवे फेन भन्दाखेरि चाहिँ अब नाचगान, बाजा बजाउने इत्यादि यो सबै छोडेर अब हामीले यो शील राम्रोसँग पालना गर्न सक्यो भने यसको फाइदा के छ त भन्दाखेरि लुएदाङ सेग्यु दुलवा ngak छुगेडा घिनमे छेपर के हो। त यसमा पनि दुईटा फाइदा बताउनु भएको छ। के हो भन्दाखेरि जिउ र मन चाहिँ शान्त स्वभावको हुन्छ अरे है। हामी बाजा बजाउने, गीत गाउने, नाच्ने यस्तो सबै हामी त्यागेर अब हामी यो शील पालना गर्न सक्यौँ भने चाहिँ यसको फाइदा चाहिँ यो रहेछ, जिउ र मन शान्त स्वभावको हुन्छ अरे। त्यसै गरेर सधैँ अनि हामीले बोलीबाट चाहिँ धर्मको कुराहरू मात्रै निस्किने यस्तो भएर जान्छ अरे। यो चाहिँ के हो भन्दाखेरि अब हामी नाचगान अनि यस्तोहरू त्याग्नेको शील पालना गर्यो भने पाउने फाइदा भयो। त्यसै गरी त ठेङ्सो पोङवे फेन, त ठेङ्सो भन्दाखेरि अघि भने जस्तै गरगहना, त्यसै गरेर बास्ना आउने इत्र लाउने जस्तो अनि हैन औँठी लाउने, त्यो सबै हामीले त्यो त्याग्न सक्यौँ भने चाहिँ यो त्यागे पनि दुईटा फल, दुईटा फाइदा हुन्छ। त्यो के हो भन्दाखेरि लुएला टी सिम्बो चुङ दोक लेक्सिङ इब जेपास र दुईटा भनेको छ। प्रथम के हो भन्दाखेरि चाहिँ आफ्नो जिउमा चाहिँ आफै प्राकृतिक रूपमा चाहिँ बास्ना राम्रो आउँछ अरे है। हामीले केही नलाए पनि बास्ना राम्रो आउने यस्तो हुन्छ अरे। त्यो जस्तै दोक लेक्सिङ इब्जेबा भनेको चाहिँ हाम्रो रङ राम्रो भएर अनि हाम्रो जिउको आकारहरू पनि राम्रो हुन्छ अरे। हामीले यदि गरगहनाहरू सबै त्यागेर त्याग्नेको शील पालना राम्रो गर्न सक्यो भने। अब अन्तिममा के छ भन्दाखेरि धुमिन खासै पोङवे फेन्ट अकाल भोजन नगर्नुको त फाइदा के छ भन्दाखेरि यसमा पनि दुईटा छ। लोलेक फुन्सुम छोक्बा दङ सातौँ भेमे दुकिरवार। प्रथम चाहिँ के हो भन्दाखेरि लोलेक फुन्सुम छोक्बा भन्दाखेरि अब हामीले खेतमा बालीमा बाली लाउँछौँ नि, त्यो बालीहरू एकदम राम्रो हुन्छ अरे। अकाल भोजन त्यागेर हामीले त्यो नियम राम्रोसँग पालना गर्यो भने हाम्रो बालीहरू एकदम राम्रोसँग अनि उम्रिने यस्तो हुन्छ अरे। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि सातौँ भेमे दुकिरवा भनेको, सातौँ भेमे दुकिरवा भने सातौँ भनेको चाहिँ खानपिन भयो, भेमे दुकिरवा भनेको दुःख नगरे पनि प्राप्त हुन्छ भनेको। कोही हुन्छ नि बिचरा कुलीहरू यसो हेर्दाखेरि अनि जति दुःख गरे तापनि एक छाक पनि खान पाउँदैन भन्छौँ नि होइन। हामी यदि यो अकाल भोजन नगर्ने भनेर शील लिएर त्यो राम्रोसँग पालना गर्न सक्यौँ भने पछि गएर हामी दुःख नगरे तापनि खानपिनको दुःख हुँदैन अरे, आफै आफै अनि हामीलाई खाने पाउने, त्यसै गरी पिउने पाउने त्यस्तो प्राप्त हुन्छ अरे। अनि अब यो आठवटा सबै सक्यो है। पहिलोदेखि लिएर सबैको हामी एउटा एउटा मात्रै शील राम्रोसँग पालना गर्न सके तापनि त्यसको एकदम धेरै फाइदाहरू छ। यो फाइदाहरू यस्तै हो, यति मात्र नभएर पनि अर्को पनि धेरै छन्, तर मेन मुख्य रूपमा भन्नुपर्दाखेरि चाहिँ यस्तो हो। अब यो साथसाथै अब हाम्रो न्युनेको पेचा लास्टतिर छ है, न्युनेको पेचा अन्तिमतिर के छ भन्दाखेरि यो 2-3 पाना छ। अनि त्यसमा पनि न्युने बेलामा के गर्नुपर्छ के गर्नु हुँदैन भनेको कुरा अलिकति बताउनु भएको छ, त्यसैले यो चाहिँ म अलिकति भनौँ जस्तो लाग्यो है। अब यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि एक दिन खाने दिन, एक दिन नखाने दिन भन्छौँ नि होइन। अब यो दुईटा दिनलाई चाहिँ के भन्छ भन्दाखेरि पहिलो दिनमा आजको दिन सोच्यो भने हाम्रो झोरवे हिन भन्छ। त्यो झोरवे हिन भनेको चाहिँ नेपालीमा भन्नुपर्दा पूर्वागत दिन भन्छौँ। भोलिको दिनलाई के भन्छ भने भोट भाषामा ngoसी हिन भन्छौँ। अनि अहिले हामी नेपालीबाट भन्यो भने चाहिँ मूल दिन भन्छौँ है।
झोरवा ngoशी छे भन्छौँ नि, यसै गरी हामी 3 दिन छुट्याएको छ न्युनेमा, थाहा पाउनु भयो। खाना खानेको दिनलाई झोरवे ङिन भन्छौँ, नेपालीबाट पूर्वागत दिन। दोस्रो हामी खाना नखाने दिन घाक्चेको दिनलाई चाहिँ के भन्छ भने मोसी ङिन भन्छौँ, नेपालीबाट चाहिँ मूल दिन भन्छौँ भने हामी लास्टमा अब तेस्रो दिनको बिहान हुन्छौँ नि, त्यति बेला चाहिँ अन्त दिन भन्छौँ, झेकी ङिन भन्छौँ है। झोरवा ngoशी झेकी ङिन भनेर 3 दिन। अनि यो झोरवा र ngoशी यो दुईटा दिन, पूर्वागत दिन र मूल दिन दुईटा मिलाएपछि मात्र छ्याचिक हुन्छ हाम्रो, बुझ्नुभयो? हामी एक दिन मात्र खाना नखाएर जस्तै कि आजको दिन मात्र शिल लिएर गयौँ भने हामी न्युने छ्याचिक बसेको हुँदैन, त्यही घाक्चे बसेको हुनुपर्छ। त्यो चाहिँ के भन्छ मूल दिन रहेको छ है, त्यसलाई ngoशी ङिन भन्छौँ। यो दुईटा दिन भएपछि मात्रै छ्याचिक हुन्छ। यसै गर्दा हामी अब अस्ति सुरु भएकोदेखि लिएर अब हामी पूर्णिको भोलिपल्टसम्म कति दिन हुन्छ भने 8 छ्या हुन्छ। एक दिन खाने एक दिन नखाने यसो गर्छ नि, त्यो चाहिँ 8 छ्या हुन्छ। अनि यसलाई के भन्छ कार्बो छागे भन्छौँ नि है, न्युनी कार्बो छागे भन्छौँ। अब झोरवेङ ङिनमा चाहिँ अब पेछामा के बताउनु भएको छ त भन्दाखेरि म पहिला पढेर सुनाउँछु। झोरवेङ ङिन स्या छाङ घोक चोङ लाफुक सोकदाङ ल्हाक्मा भाक्पा तिल सेनमा रङ्गी खाटो नम पाङते कारसुमला तेम्पे सेदेन चिक छा भनेको छ। झोरवेङ ङिन अघि भने जस्तै हामी आजको दिन सोजोङको दिनमा भन्छौँ होइन, पूर्वागत दिनमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मासु खानु भएन, स्या भनेको मासु भयो, छाङ रक्सीहरू खानु भएन, छाङ खानु भएन, घोक भन्दाखेरि घोक्पा भन्दाखेरि लसुन, चोङ भन्दाखेरि प्याज, प्याज लसुन पनि खानु हुँदैन। त्यसैले अहिले हामी न्युनीको भोजन सबै एकदम सादा बनाउँछ नि होइन, त्यो भयो। त्यसै गरी लाफुक भनेको चाहिँ मुला, मुला गाजरहरू पनि खानु भएन। अनि ल्हाक्मा भाक्पा भन्दाखेरि कस्तो भन्दाखेरि हिजो राखेको खाना आज खाने जस्तो पनि मिलेन है, अनि एकदम फोहोर खानाहरू पनि खान मिलेन, तिलहरू खान मिलेन। त्यसै गरेर सेनमा भनेको केराउहरू है, त्यस्तो पनि खान मिलेन। राङ्गी खाटोमा नम्पाङते भनेको चाहिँ जुन चिजमा दुईटा फक्लेटा हुन्छ त्यो खान मिलेन भनेको। त्यो भनेको जस्तै कि हामी बदाममा दुईटा यसो चिरेको हुन्छ नि, त्यो खानु मिलेन। अनि त्यसै गरेर चनामा त्यस्तो हुन्छ, अर्को केराउमा त्यस्तो हुन्छ नि, दुईटा यस्तो छुटेको हुन्छ नि, जोड्न त जोडेको हुन्छ तर बिचमा यस्तो चिरेको हुन्छ नि, त्यो के पनि खानु भएन है। राङ्गी खाटोमा नम्पाङते भनेको त्यस्तोहरू खानु मिल्दैन। त्यसै गरेर अब यस्तो त नखाने भन्यो, अब के खानुपर्छ त भन्दाखेरि कार्सुमला तेम्बे सेदेन चिक्जा भनेको, कार्सुम, कार्सुम भनेको दही, दुध अनि घिउ है, यो तिनवटा चाहिँ खान मिल्छ अरे। यो तिनवटा खाएर न्युनी व्रत बस्नुपर्छ अरे। त्यसै गरी यहाँ लास्टमा के भनेको छ भन्दाखेरि सेदेन चिक झा भनेको छ। त्यो के भन्दाखेरि अब हामी खाना खाँदाखेरि आसनमा जुन बस्छौँ त्यो एकचोटि मात्र खाना खानु भन्नुभएको छ है। त्यसैले हामी अलि याद गर्नुभएको छ होला, तपाईँहरू यदि खाना खाइरहँदा उठेर हिँड्यो भने आनिले नउठ्नु भन्छ नि, कारण यो हो। किन भन्दाखेरि एक ठाउँमा बसेर हामी खाना खाइसकेपछि त्यो एकचोटि खाना खाएको हुन्छ, फेरि उठ्यो फेरि खायो, त्यो दुईचोटि भएर जान्छ। त्यसैले एकचोटि बसेर खाएपछि त्यो मात्र त्यो दिनमा त्यो आसनमा बसिसकेपछि त्यो एकचोटि मात्र खाने बाहेक पछि खानु हुँदैन भनेको है। त्यसैले अब हामी अगाडि छाम्बु बनाउनेदेखि लिएर खाना खाइसकेर पछि छाम्बु पछाडिको छाम्बु नचढाउनेसम्म हामी नउठ्नु भनेको कारण यो हो। एकचोटि मात्रै एउटा आसनमा बसेर मात्र खानु भनेको छ है। अब यो चाहिँ खानेको बेला भयो, खानेको बारेमा भयो। त्यसै गरी अब यो यसमा चाहिँ के भनेको छ भन्दाखेरि जप गर्दाखेरिको बारेमा पनि अलि भनेको छ। तपाईँहरू राम्रो सुन्नुहोस् है, सबैले जप गर्नै हुनुहुन्छ है। ङाक देपे ठेवा माजो के पार्ला लुइपा दङ ढिपा दङ होग्लुङ दङ थामल कि ताम दङ नोर्ने ल्हासेङ ङाक देपा सोक झुङ्न रेग्जा सिङ खासल जाओस्। अब ङाक पढ्दाखेरि है, तपाईँहरू जप गर्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि जस्तै कि माने पढ्दाखेरि होस्, चाहे त्यो तयथम धारा धारातिर पढ्दाखेरि होस्, चाहे त्यो लामो नमोरत्न टय जुन पढे तापनि तपाईँले यो जप नसक्ने सम्ममा, एउटा ठेङ्कोर नहुने सम्ममा है, तपाईँहरूले खकार लिनु हुँदैन अरे, थुक फाल्नु हुँदैन अरे है। त्यो बिचमा कुरा गर्ने त छोडिदिनु है, बिचबिचमा कुरा गरेर त्यो त ठेउवा त्यो त जप गरेको त मान्दै मान्दैन नि होइन। त्यसै गरेर यसरी सुरु भएर यो अन्तिम नपुग्ने सम्ममा है, यसरी माने होस् जुन भए तापनि। अनि के भनेको छ भन्दाखेरि थुकहरू फाल्न मिलेन, अनि हाँच्यौँ गर्न मिल्दैन, ढिपा दाङ भनेको छ। होग्लुङ दाङ भनेको भन्दाखेरि अलि अप्ठ्यारो लाग्ला तर पात्नु पनि हुँदैन अरे है। त्यो किन भन्दाखेरि हामीले चाहिँ अवलोकितेश्वरको हामी मन्त्र जप गर्दाखेरि हामीले चाहिँ आदर नगरेको है, हामीले भन्छ खुसाब नभएको, आदर नगरेको हुन्छ अरे। त्यसैले यो सबै पालना राम्रो गर्नुपर्छ। त्यसै गरी थामल कि तामदाङ भनेको नचाहिने गफ, ओ मानि मानि पेमे हुँ भन्दै यताउता यो है त्यो है चिया ल्याएन है यस्तो भने यस्तो कुरा गर्नु पनि मिलेन अरे है। थामल कि ताम जे भए पनि। अनि यस्तो भन्दाखेरि तपाईँहरूको हात सक्ला, नङ सक्ला, ठेउवा सक्ला, तर पुण्य भनेको यति पाउँदैन है। त्यसैले भनेको गर्नु अगाडि कसरी गर्ने भन्ने त्यो तरिका सिक्नु जरुरी छ भनेको कारण यो हो है। यसो हेर्दाखेरि त ठेउवा कतिवटा सक्यो, माने घुमाएर कतिवटा त्यो आइसक्यो हैन, अनि नङ सकिसक्यो, हातको छाला खुइरिसक्यो, भए पनि हामीले त केही पनि रिद्धिसिद्धि प्राप्त भएनौँ भन्छ नि। त्यो गर्ने तरिका नमिलेर गरेको त हो, तर तरिका नमिलेर हो। त्यसैले अहिले यहाँ त मैले भनेको नि होइन, यो पेछामै छ है, मैले त पढेर तपाईँहरूलाई बुझाइदिएको मात्रै हो। त्यसैले यो सबै चाहिँ तपाईँहरू याद गर्नुपर्छ। अनि त्यो मात्र नभएर है, कहिले कहिले अब हुन्छ नि हामी ओम मानि पेमी हुँ भनेर जप गर्दै गर्दै बिचबिचमा ओम वज्र गुरु पेमा सिद्धि हुँ भन्नु पुग्छ नि। यदि अनि जप गरेको बिचमा बिर्सेर यदि अर्को भगवानको जप गरे तापनि छिटो छिटो मुख पखाल्नुपर्छ अरे। भनेपछि त कुरा कहाँ पुग्यो है। अब हामीले त्यो गफ गर्ने त कुरै छोडिदिउँ, अर्को भगवानको मन्त्र पढे तापनि हामीले मुख पखाल्नुपर्छ भनिसकेपछि त अब गफ गर्ने हाँचु गर्ने कुरा त एकदम पर पुगिसक्यो नि है। यहाँ यस्तै लेख्नु भएको छ, नोर्ने ल्हासेङ कि ngak देबा सोक चुना ङे रेक झासिङ खासल वर हो भनेको छ है। बिर्सेर अर्को भगवानको मन्त्र जप गरे तापनि खासल भनेको मुख पखाल्नुपर्छ अरे। यो चाहिँ मन्त्र पढ्दाखेरिको के गर्नुपर्छ त भनेको बारेमा भयो। अब त्यसै गरेर खासै लोङ चोपे छे ओम आहुङ्गी सादुङ दुजे झिङ्गे लाम्ने रङ थुजे छेम्बर सालवाला छेपे सुल्दु लोङ चोस। त्यसै गरेर खाना खाँदाखेरिको फेरि कुरा छ। अनि खाना खाँदाखेरि चाहिँ ओम आहुङ भनेर ओम आहुङ ओम आहुङ भनेर हामी आनीहरू पढ्नुहुन्छ नि, त्यति बेला चाहिँ हामी खानापिनामा हामीले प्रसाद गर्नुपर्छ भनेको, ओम आहुङ भन्ने पढेर है, ओम आहुङ ओम आहुङ भन्ने पढेर त्यो प्रसाद गरिसकेपछि चाहिँ आफू चाहिँ अवलोकितेश्वर हो भनेर सोचेर त्यो खाना खानुपर्छ अरे। रङ थुजे छेम्बर सालवाला छेपे सुल्दु लोङचेस, आफू चाहिँ अवलोकितेश्वर हो भनेर सम्झेर त्यो खाना चाहिँ तपाईँले चढाउँदैछु भनेर सम्झेर खाना खानुपर्छ अरे है। यो आएन त्यो आएन भनेर अब गुनासो त भइहाल्ला है सबैलाई, किन भोक सबैलाई लागिरहेको हुन्छ है, यसमा कसैको नि गल्ती त छैन, तापनि अलिकति होसपूर्वक है, अलिकति नरिसाएर। अब यो झिल्लाप गर्दाखेरि भनेको हामी खाना खाँदाखेरि छेपा चढाएर खान्छौँ नि अघि पछि हैन, त्यो कुरा त छँदैछ। अब हामीले अब तेम्बा लामे परे पनि जे परे तापनि फर्स्टमा बुद्ध धर्मसँग त्यसै गरेर गुरु रिम्पोछे सबैले चढाउँछ नि, त्यो चढाइसकेपछि प्रसाद हो भने खानै हुन्छ अघि पछि। अहिले न्युने बेलामा चाहिँ आफू थुचे छेम्पो, आफू चेन्डेसेको, आफू अवलोकितेश्वर हो भनेर ठानेर त्यो खाना चाहिँ तपाईँलाई चढाएको भनेर त्यस्तो सम्झेर खानुपर्छ अरे। पहिला चाहिँ प्रसाद गर्ने है, ओम आहुङ भनेर खानालाई प्रसाद गर्ने, अनि त्यसपछि चाहिँ आफू चेन्डेसी भनेर हो भनेर सम्झेर अनि खाना खानुपर्छ अरे। त्यसै गरी नुए खारवा दङ लोमा लाग्थिन नमसु मिसास। त्यसै गरेर एकदम हामी यो के भन्छ चरेसको थाल जस्तो महँगो महँगो थालमा जस्तो नि खाना खानु हुँदैन है। त्यसै गरी हातमा मात्र थापेर पनि खाना खानु भएन, पातहरूमा पनि यस्तो खाना थापेर खानु हुँदैन अरे। छिटो झ्या भुरम सुनमार सोक्तेन्दु रुङसिङ्स। त छिटो भनेपछि अब दिउँसो पछि भयो, खाना खाइसकेपछि चाहिँ के खान मिल्छ त भन्दाखेरि चाहिँ झ्या पिउन मिल्यो। भुरम भनेको चाहिँ हामी सक्खर भएन, सक्खर चाहिँ पानीमा मिलाएर खान मिल्यो, त्यस्तोहरू चाहिँ खान मिल्छ अरे। अब यो चाहिँ झोरवेङिन हामी पूर्वागत दिनको बेलामा भयो है, यो आज सोजोङको दिनको कुरा भयो। अब ngोसिङिन मूल दिनमा के गर्नुपर्छ त भनेको कुरा छ। ngोसिङिन ङि सेपाने माचे जास। ngोसीको दिनमा चाहिँ मूल दिनको बेलामा चाहिँ के गर्नुपर्छ भनेपछि निन्द्रा खोल्ने बित्तिकैदेखि चाहिँ कुरा बोल्ने चाहिँ रोक्नुपर्छ अरे भनेको। अब हामी बोली रोक्नुपर्छ अरे, हामी बोल्नु हुँदैन भनेको। माचे जास। टुङ न्याक्ची गम छु थिक्ची गिक्याङ सदुङ मिचा अरे। एक सिता खाना भए पनि, एक गेडा खाना भए पनि, एक थोपा पानी भए पनि नखाएर नपिएर बस्नुपर्छ भनेको है। त्यसै गरेर हामी यो न्युनेको बेलामा, यो घाक्चेको दिनमा है, ngोसीको बेलामा चाहिँ हामी ठुई दिनलाई पनि त्यो खाँदैन नि हामीहरूले है, ठुई सबै टाउकोमा राख्छौँ, हामी खाँदैनौँ नि, कारण यो खानु हुँदैन भनेको छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा दुईटा प्रथा रहेछ। कुनैले चाहिँ थुक पनि निल्दैन रे। यसमा पनि के भन्नुभएको छ भन्दाखेरि छेमा छिर भोवा दाङ मिबोवे छाग्लेन थादेबा नि दुब्बेस राङी घाङला मेबा तर्जास। अब छिलमा भनेको थुक भयो होइन, हामी थुक चाहिँ निलेर बस्ने र ननिलेर बस्ने दुईटा छ अरे। हामी यहाँ प्रायः जसो थुक निलेर बस्छौँ नि होइन, कुनै ठाउँमा चाहिँ के छ भन्दा थुक आए पनि थुक फाल्छ, थुक पनि निल्दैन, यस्तो दुईटा छ अरे। तर आफूले जुन सजिलो लाग्छ त्यो गर्दा हुन्छ अरे। यसमा यही गर्नुपर्छ भनेको चाहिँ छैन। तर हामी यहाँ प्रायः जस्तो चाहिँ थुक निलेरै बस्छौँ है, पढ्दाखेरि होस् जस अब हामी ङाक्चेको दिनमा मूल दिनमा चाहिँ हामी थुक निलेर पनि बस्न मिल्यो यहाँ भनेको छ। अनि अर्को के भनेको छ त भन्दाखेरि अब ङोसीको बेलामा चाहिँ है, ङाक्चेको बेलामा मूल दिनको बेलामा चाहिँ पेचाहरू पढ्दाखेरि पनि आवाज अलि सानो गरेर अलिकति मधुर स्वरमा पढ्ने गर्नुपर्छ भनेको। म ङाक्चे हो म नपढ्ने भने चुप लाग्नु नि भएन, अनि ङाक्चे हो भन्दैमा बेसकन कराएर पनि पढ्न मिलेन, घाँटी सुक्छ नि, झन् दुःख पाउँछ नि है। त्यसैले हल्का मधुरो स्वरमा पढ्ने अनि त्यसै गरी जप पनि त्यसै गर्नु मिल्छ अरे। अब यो चाहिँ ङोसीको ङिन होइन, मूल दिनको बेलामा भयो। अब लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि छाचीको हो भने सजिलो हो। फर्स्टको दिनलाई, पहिलो दिनलाई के भन्छ भने कि पूर्वागत दिन भयो, दोस्रो दिनलाई मूल दिन भयो, अनि तेस्रो सक्ने दिनलाई चाहिँ अन्त दिन भन्छौँ। त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ बिहान उठेर अनि के गर्नुपर्छ भन्दाखेरि छेकी हिन नाम लाङपा दङ लुइकी सिम्बु टेपा सेल छिर छुथाङ लामो फर्वा घाङ्रे तुस। के भनेको छ भन्दाखेरि चाहिँ अन्त दिनमा चाहिँ बिहान उठेर हाम्रो पेटमा पनि किराहरू हुन्छौँ भन्छौँ नि होइन, राम्रो किराहरू हुन्छौँ भन्छौँ, त्यो किराहरू नमर्नुको लागि चाहिँ बिहान उठेर चाहिँ अनि हामी थुक्पा खान मिल्छ अरे। त्यो पनि एकदम पातलो खानुपर्ने रहेछ, हामी अलिक बाक्लो हुँदो रहेछ है, तर अलिक पातलो खानुपर्छ भनेको। त्यो चाहिँ किन भन्दाखेरि फेरि मलाई भोक लाग्यो र त म खाएँ भनेको कुरा होइन, हाम्रो पेटमा किराहरू हुन्छौँ, त्यो किराहरू नमर्नुको लागि भनेर हामी थुक्पाहरू खान मिल्छ अरे। त्यो पनि पातलो खालको थुक्पा चाहिँ खान मिल्छ अरे। अब यस्तै हो है। अब पूर्वागत दिन भयो, मूल दिन भयो, अन्त दिन, यसै गरी 3 दिन हुन्छ। तर मेन चाहिँ अब मुख्य रूपमा भन्नुपर्दाखेरि चाहिँ पूर्वागत दिन र मूल दिन दुईटालाई मिलेपछि मात्रै छाचिक हुन्छ, अघि भने जस्तै हो। अनि अन्तको दिन भनेपछि त अब हामी कस्तो छ भन्दाखेरि बिहान हामी सिल लिएपछि मात्रै हामी एक दिन अगाडिको अब मूल दिनको व्रत तोड्छौँ भन्नु पऱ्यो नि होइन, त्यो चाहिँ अन्तको दिन अलिकति हो। तर अब हामी न्युनी कार्बो छागेको लास्ट दिनमा चाहिँ, अन्तिम दिनमा चाहिँ है के हुन्छ भने अन्त दिन भनेको त्यति दिन चाहिँ मूल हुन्छ। अर्को बेला त झोरवा र ngoसी भने जस्तै अब पूर्वागत दिन र अनि मूल दिन दुईटा दुईटा सँगसँगै अब एकपछि अर्को आउँछ नि है, यो भयो। त्यसै गरेर अब के भनेको छ भन्दाखेरि चाहिँ हामी यस्तो न्युनी बस्दाखेरि भनेको सफा सुग्घर गर्नुपर्छ है। सफा अब राम्री बन्ने त होइन, मेकअप गर्ने त होइन, तापनि लुगाहरू राम्रो लाउने, नुहाई धुवाई गर्ने, सरसफा चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि हामी यो न्युनी बस्यो भनेको महायान मात्र नभएर वज्रयानमा पनि पर्न जान्छ है। यो केमा पर्छ भन्दाखेरि अब वज्रयानमा पनि क्रिया उपयोग महाअनुअति भनेको कुराहरू धेरै आउँछ होइन। त्यसमध्ये चाहिँ यो न्युने चाहिँ केमा पर्छ भन्दाखेरि चाहिँ झाग्यु भन्छौँ, क्रियातन्त्रमा पर्छ है। अनि यो क्रियातन्त्र झाग्यु भने के हो भन्दाखेरि चाहिँ मूल चाहिँ बाहिरको बानी व्यवहार एकदम सरसफामा बसेर गर्ने एउटा तन्त्रको अब छेलाई भन्छौँ क्या झाग्यु भनेर। त्यसैले अब हामी न्युनी बस्दाखेरि सकेसम्म लुगाहरू राम्रो लाउने, नुहाउने, सफा चाहिँ गर्नुपर्छ। अनि हामी यहाँ पूजा थाल्ने बित्तिकै छेपेन आउनु भएर यो भुम्बाबाट ठुइदिन्छ नि, त्यो कारण के भन्दाखेरि चोख्याएको हो। आउने बित्तिकै ढोकामा हामी आएर दिन्छ नि, त्यो चाहिँ हामी नुहाउन सक्दैनौँ जहिले पनि, त्यसैले त्यो दिएको चाहिँ चोखाउनुको लागि हो त्यो ठुई चाहिँ। पछि बिचमा पूजामा यहाँ अनि चेन्डेसीलाई अब त्यो ठुसोले यस्तो गरेको चाहिँ त्यो चाहिँ झिल्ला भइहाल्यो है। त्योभन्दा अगाडिको हामी पूजा थाल्ने बित्तिकै दिने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि हामी सरसफा गर्नुको लागि, त्यसको चिन्हको लागि सफा गर्नेको ठुई हो त्यो चाहिँ। यति नै हो आजको लागि, आज बिदा मागौँ। हो सोनाम दे थमचे सेकबा ङे थोमने ङे बे जानाम फमचे ने गेगा नचे बालाब चोबा
སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། ལགས་སོ། ཐུགས་རྗེ་ཆེ།